नमस्ते सबैजनालाई सन्डे अपडेट च्यानलमा स्वागत छ। आजको यस भिडियोमा सबैभन्दा महत्त्वपूर्ण विषयलाई समेटेको छु। धेरैजनाले फेसबुक पेज, युट्युब कमेन्ट बक्समा सोध्नु भइरहेको हुन्छ, एकजनाले कतिवटा डिम्याट खाता खोल्न पाउँछ र ती डिम्याटहरूबाट कुनै पनि कम्पनीको आइपिओ तथा एफपिओमा एप्लाई गर्न पाउँछ कि पाउँदैन। त्यसैले यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। भिडियोको अन्त्यसम्म हेरिसकेपछि तपाईँको सम्पूर्ण जिज्ञासाहरू क्लियर हुनेछ। अब यस भिडियोको सुरुवात गरौँ। सबैभन्दा पहिलो प्रश्न, एकजनाले कतिवटासम्म डिम्याट खाता खोल्न पाउँछ? सेबोनको नियमअनुसार एकजनाले धेरैमा दुईवटासम्म मात्र डिम्याट खाता खोल्न पाउँछ। तपाईँले दुईवटाभन्दा बढी डिम्याट खाता खोल्न पाउनुहुने छैन। मेरो विचारमा तपाईँले एउटै डिम्याट खाता खोल्नुभयो भने राम्रो हुन्छ। दुईवटा डिम्याट खोलेर कुनै पनि फाइदा छैन। एउटा मात्र के फाइदा छ भने तपाईँ दुईवटा ब्रोकर कहाँ ट्रेडिङ एकाउन्ट खोल्न पाउनुहुनेछ। योभन्दा पहिलाको नियमअनुसार तपाईँ 50वटै ब्रोकर कहाँ ट्रेडिङ एकाउन्ट खोल्न पाउनुहुन्थ्यो, तर अब चाहिँ एउटा डिम्याटबाट तपाईँ एउटा ब्रोकर कहाँ मात्रै ट्रेडिङ एकाउन्ट खोल्न पाउनुहुनेछ। त्यसैले तपाईँसित दुईवटा डिम्याट छ भने तपाईँले दुईवटा ब्रोकर कहाँ ट्रेडिङ एकाउन्ट खोल्न पाउनुहुनेछ। यो मात्रै तपाईँको बेनिफिट हो। सो बेटर तपाईँले एउटै डिम्याट चलाउनु भयो भने त्यो चाहिँ राम्रो हुनेछ। अब दोस्रो प्रश्न, धेरैजनाले सोध्नुहुन्छ एकजनाको नाममा दुईवटा डिम्याट छ, अब त्यो दुईवटा डिम्याटबाट कुनै पनि कम्पनीको आइपिओ तथा एफपिओमा एप्लाई गर्न पाउँछ कि पाउँदैन? जस्तै अहिले एउटा कम्पनीको आइपिओ खुल्दैछ भने त्यो आइपिओमा एकजनाको नाममा दुईवटा डिम्याट छ र त्यो दुईवटै डिम्याटबाट त्यो कम्पनीको आइपिओमा एप्लाई गर्न पाउँछ कि पाउँदैन? एकजनाको नाममा भएको दुईवटा डिम्याटबाट कहिले पनि कुनै पनि कम्पनीको सेयरमा एप्लाई नगर्नुहोला। तपाईँले दुईवटा डिम्याटबाट एउटा कम्पनीमा आवेदन दिन पाउनुहुन्न। यदि तपाईँले त्यसरी आवेदन दिनुभयो भने तपाईँको एप्लिकेसन रिजेक्ट हुन्छ। तपाईँ यो फोटोमा हेर्न सक्नुहुन्छ, disqualified due to duplicate application. एकजनाको नामबाट दुईवटा एप्लिकेसन परेकोले यो कम्पनीमा तपाईँको एप्लिकेसन रिजेक्ट भइसकेको छ। त्यसैले एकजनाको नाममा रहेको दुईवटा डिम्याटबाट कुनै पनि कम्पनीमा एप्लाई नगर्नुहोला। त्यसरी तपाईँले गर्नुभयो भने तपाईँको एप्लिकेसन चाहिँ रिजेक्ट हुन्छ र तपाईँले त्यो कम्पनीको सेयर पाउनुहुने छैन। तपाईँले सुन्नुभएकै होला, कुनै पनि कम्पनीको आइपिओ तथा एफपिओको रिजल्टमा यतिजनाको एप्लिकेसन रिजेक्टको कारण सेयर पाएनन् भनेर। त्यसैले धेरै लोभ गर्नुभयो भने त्यो चाहिँ हानिकारक हुन्छ। यदि तपाईँले मेरो सेयर लिनुभएको छैन भने र ब्याङ्कबाट तपाईँले आस्पा मार्फत कुनै पनि कम्पनीको आइपिओमा आवेदन दिनुभयो भने एकचोटि मात्र दिनुहोला। यदि तपाईँले दुईचोटि एप्लिकेसन प्लेस गर्नुभयो भने त्यो बेलामा पनि तपाईँको एप्लिकेसन रिजेक्ट हुनेछ। सपोज तपाईँले एकचोटि आस्पा मार्फत आवेदन दिनुभयो र अर्कोचोटि सिआस्पा मार्फत अर्थात् मेरो सेयरबाट तपाईँले आवेदन दिनुभयो भने त्यो बेला तपाईँको दुवै आवेदन चाहिँ रिजेक्ट हुन्छ। ओके साथी, आजको भिडियो यति नै छ। भिडियो कस्तो लाग्यो र के जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।